अलि उतापट्टि, यहाँ यता मान्छेले
यतापट्टि है हजुर, यता बस्नु ल, यता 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 हेर्नु ल।
यता छेउ गाउनी चाहिँ छेउपट्टि बस्नु पर्यो कि गाउनी चाहिँ छेउपट्टि।
खैजडी भएन तिमीलाई, यो पुरानो खैजडी चाहिने कि कुन त्यो
आखिरीका पल्ला छेउमा भगवान जगतका धनी
रिङै बसेर गाउनु पर्ने हो। हुँदैन।
राम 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 कठैभरि नित भगवान पञ्चकन्या माई तिमीलाई नारायण हरि पाँचौँ।
दिपे
देवी देवता सबैलाई एकदम
यहाँ बस, साइडमा। साइडमा बस्नु, यहाँ साइडमा, यहाँ।
हरि लीला।
बाबु
ल एकजना थप्नु उहाँलाई, उहाँ थप्नु, त्यो उहाँ थापा सरलाई बोलाउनु। त्यहाँ हजुर आउनु। त्यहाँ होइन, उहाँ हो हो, ल ठिकै छ त्यसो। मैले भने
गोर्खाबारी बजाइरहेको छ
मिलेन है।
कस्तो हल्ला गरे, कति हल्ला गरे? हल्ला नगर्नु, हल्ला नगर्नु।
हरि हरि गाए ए हेर लौ जिम्मा लगाए।
अब त सातौँ उपाधि आइपुगेछ कठैबारी के खबर चलाए भनेदेखि ती सारा मथुरा सहरमा।
हरि
हेर।
मथुराको जेलखानमा जानुभयो। देवकीको कोखमा प्रस्ताव गर्ने बेलामा 33 कोटी देव देवताहरू जम्मा भए भनेदेखि भगवान चाँडै जन्म दिनु पर्ने पर्यो भनेर सारा गर्नुभयो।
आउनु हिँड्नु न, जानु खाइहाल्नु भन्छ उठ्छ नि।
एकदम साह्रै परीक्षणमा मथुराको जेलमा नारायण भयो।
हरि।
उता देवकीको कोखमा बस्नुभयो भगवान चतुर्बाहु नारायण। किन बस्नुभयो भनेदेखि अघि ती देवकीले यिनी कृष्ण जस्तै बालक पाउन पाए भनेदेखि एकदम कल्पना गरेका थिए। थबकन त्यही बेला उता नन्द बाबाको घरमा माई यशोदाले यस्तै बालक खेलाउन पाए हुन्थ्यो भन्ने विचार गर्नुभएको थिएन। त्यसै कारणले गर्दाखेरि कठैभरि नि त चतुर्बाहु नारायण मथुराको जेलखानमा एकदम गर्भधारण गर्नु भएपछि मात्र नारायण ए बाबु झ्यालखान उज्यालो।
मैले खाना खाइसकेँ। खाना साँच्चै ऊ दिदीलाई सोध्नु न, दिदीलाई सोध्नु न, यहाँ देखा लाइभ देखाएर
देवकीको कोखमा जानुभयो। देवताहरू पनि त स्तुति गर्न लाग्नुभयो।
दिदीलाई सोध्नु, दिदीलाई लिएर जानु।
कठैभरि नि त आजभन्दा भोलिभन्दा मथुराको झ्यालखानमा देवकीलाई कठैभरि नि त
त्यो जाऊ खाएर आउनु, जाऊ खाना खाएर आउनु, खाएर आउनु जाऊ।
व्यथा लागे।
को मान्छे हो? ए हो, ए मैले नचिने, त्यही त।
एकदम व्यथा लाग्यो देवकीलाई मथुराको जेलखानमा। उता सारा देवताहरू खुसी भएर पुष्य वर्षा गरिरहेका थिए। त्यही बेला एकदम भदौ महिनाको राति रोहिणी नक्षत्र गरेर भगवान चतुर्बाहु नारायणले कतैभरि नि त मथुराको जेलखानमा नारायण बाबु जन्म लिनु। राम राम कठैभरि नि त चतुर्बाहु नारायणले जन्म लिनुभयो मथुराको जेलखानमा। सारा दिपाले चौकीहरू सबै ढलेर ती कारागृहको सबै तालाहरू खुलेर सबै झोला भए। त्यही बेला थबकन हेर्दाखेरिमा
आमा के मजा आउँदैन यो उहाँ साथी बोलाउनु, उहाँ साथी बोलाउनु।
मथुराको जेलखानमा एकदम सबै खुला भइरहेको बखतमा भगवान चतुर्बाहु नारायणले चतुर्भुजी
हेर लौ दर्शन दिनु।
अलिक पछि पछि हटिदिनु न, अनि ठुलो
त्यही त, अलिक ठाउँ भएन कि, ठाउँ साँगुरो भयो कि।
अब हाम्रोमा उडाउन त।
हल्ला नगर्न। हरि हरि।
बालक स्वरूपले।
खुला खुला नै छोड्नु पर्यो कि, अलि यता अलि सर्दिउँ न। हो त्यही त हामीले भन्दा
यो देउता खान छोत्किनु हुँदैन।
अलि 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 पछाडि हट्दिउँ न। हो ठिक छ, खाली गरौँ।
भाइहरूले नै मिलाउनु।
त्यो भाइहरूले मिलाउने, खाना खाएर कता लाग्यो कता लाग्यो उनीहरू। अझ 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 उता सर्दिउँ न, अझ उता सर्दिउँ न, अझै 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 जाउँ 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 जाउँ, अझै अझै जाउँ ल। हो यता खुला गरिदिउँ। यताबाट नि अझै सरौँ न, अझै अझै सरौँ, अझै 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 सर्दिउँ ल। एक हात जति अझै सरौँ न हजुर। हो यहाँ अगाडि देखाइदिउँ न। बल्ल ठाउँ भयो नि त।
यो अहिलेको म्याटेज छ भनेदेखि हालेर मजाले बसेर हेरौँ न यहाँबाट। तपाईँहरू किन यो खुट्टा दुखाएर
खोइ बसे पनि हुने नि है।
मजाले बसेर हेर्नु न।
कुर्सी तानेर बस्नुहोस्। उता छ कुर्सी, उता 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 ल्याएर बस्नु न, कुर्सी ल्याएर बस्नुहोस् यहाँ।
अलि पछाडि बस्नुहोस् है, पछाडि, अझ पछाडि नै जानुहोस्, अझ पछाडि पछाडि पछाडि। अलि पछाडि नै हो, पछाडि बस्नु है, म बसेँ है त हजुर। ए अब एकछिन 10 मिनट जति बस्ने नि जाने।
मैले अर्जुनलाई खोजेँ कि अर्जुनलाई।
लौरो लिएर आउनु एउटा लौरो।
गयो
छेक्यो भन्दा खुट्टा दोकान छेकिन्छ।
अनि यो अलिकति खोज्ने यहाँ बस्नुपर्छ है। बन्द त अलि माथि राख। हो त्यसै
कुनमा बन्द गर्ने यहाँ ज्वाइँ हुनुहुन्छ नि, लाउँदैन त्यहाँ ज्वाइँलाई।
नारायण छ, नारायण पानी ल्याउन, पानी
अहिले 10:30 बजेर आयो, तिन चारजनाले हेरेको थिएँ, को
अब मार्ने भने
दाइको छेउमा बस्छु म चाहिँ।
के
होइन।
हेर्न
हजुर, लक्ष्मी पाण्डे। किन
अब टुरिस्ट नाचे नि हाल्नुपर्छ।
हजुर खोइ कहाँ गयो खोइ?
एउटा टुरिस्ट छ नि गिलास समातेर बसिरहेको छ,
त्यसलाई बोलाउनु पाए हुन्छ,
हामीले बोलाउनु मिलेन।
आउँदैन होला त्यो। मनिषसँग थियो होला, कहाँ छ त मनिष? खोइ मनिष ऊ भन्छ, त्यसले आउँदैन नाच्दै के गर्ने?
भन्या
केशव ल ल।
राम्रो भडक्क आएको खै।